प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। पाइला पाइलामा यहाँ विश्वास।
मैले चिनिनँ नि।
मैले चिने। तपाईँ जयेश ध्वज होइन? प्रताप ध्वज अर्गनाइजेसनको चेयरपर्सनको छोरा। बाई the way, तपाईँ आज बेलुका के गर्दै हुनुहुन्छ? फ्री हुनुहुन्छ?
तिमीले कन्फर्म त गर्यौ?
हो सर, मैले कन्फर्म गरिसकेँ। कुनै पनि पार्टी हामीसँग प्रोडक्ट लिन राजी नै छैन सर। सबैको एउटै उत्तर छ, कल्याण एन्ड कम्पनी यति सस्तोमा माल दिन्छ भने हामीसँग यति चर्को रेटमा किन लिने?
बाबा, एकचोटि कल्याण थापासँग भेटौँ।
सर, मैले माला बहिनीलाई खाना खुवाउन सकिनँ। हजुरले नै एकपल्ट गएर।
मैले यसरी काम छोडेँ भने मेरो सपना कसरी पुरा हुन्छ? मेरो सपना तिमीहरूलाई संसारभरिको सुख दिनु हो।
हाम्रो खुसी भनेको त तपाईँ हो दादा, फेरि यो कुन खुसीको कुरा गर्दै हुनुहुन्छ?
त्यो हरेक खुसी जुन खुसी म मेरो बहिनीहरूको आँखामा हेर्न चाहन्छु, देख्न चाहन्छु।
म प्रताप ध्वज बोलेको।
भन्नुहोस्।
म तपाईँसित भेट्न चाहन्छु अहिले यसै समयमा।
त हजुरआमा कहिले भन्दैछ? तेरो जेठो छोराको बिहे भएको त 5 वर्ष भइसक्यो। 5-5 वर्षसम्म कोहीले कुर्छन्?
सायद तपाईँलाई थाहा छैन होला, तपाईँको कारणले मेरो सारा बिजनेस चौपट भएको छ। आखिर यो सब के गर्दै हुनुहुन्छ?
एक्चुली म यो देश छोडेर अन्त कतै गएर बस्न चाहन्छु। यसको कारण मेरै दुर्भाग्य हो। मेरी बहिनी जसलाई म आफूभन्दा पनि धेरै माया गर्थेँ, यो समाजले उसलाई यति अन्याय गर्यो, यति अन्याय गर्यो कि आज ऊ जिउँदो लास भएर बाँच्न विवश छ। भन्नुहोस्, म तपाईँको लागि के गर्न सक्छु?
खै, तपाईँको यस्तो कुरा सुनेर त मैले केही सोच्नै सकिनँ। अब यस विषयमा म के भनौँ?
मसँग एउटा उपाय छ जसले तपाईँको पनि समस्या समाधान गर्छ, मेरो पनि समस्या समाधान गर्छ।
कस्तो उपाय?
मसँग भएको सबै स्टक तपाईँले लिनुपर्छ।
हो बाबा, यो ठिक हुन्छ।
त्यसो गर्दा मेरो पनि समस्या सल्भ हुन्छ। तपाईँले सम्पूर्ण मेरो सामानहरू किनिदिनुहोस्। र अर्को कुरो, मेरो केही सामानहरू फेरि आउँदैछ जसलाई मैले क्यास पेमेन्ट गरिसकेको छु। म सम्पूर्ण सामान तपाईँको कम्पनीमा ट्रान्सफर गरिदिन्छु र तपाईँले त्यो क्यास मलाई दिनुपर्नेछ। त्यो क्यास अन्दाजी 20-25 करोड होला, तर त्यो मलाई क्यासै चाहिन्छ।
तपाईँ कुरो ठिक छ, तर मैले पनि आफ्नो डिसिजन लिनुभन्दा अगाडि एकपटक सल्लाह गर्न चाहन्छु। फेरि आफ्नो पोजिसन पनि हेर्नुपर्छ।
ठिक छ, मलाई कुनै हतार छैन। तपाईँहरू सोध्नुहोस्, विचार गर्नुहोस्, सल्लाह गर्नुहोस्। अब तपाईँहरू जे डिसिजन लिनुहुन्छ अनि मलाई भनिदिनुहोस्, म प्रतीक्षामा रहनेछु।
हुन्छ, हामी पछि खबर गरौँ।
हस्, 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 हस्,
प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसै।
सबै कागजपत्रहरू तयार पारेको छ।
तर सर, प्रताप ध्वज सबै कुरा डिल गर्न राजी हुनुहुन्छ होला?
उसले राजी नभई सुकै छैन, उसको अर्को विकल्प पनि त छैन।
उसले सोच्ने समय मागेको छ, तर उसले त्यही सोध्छ जो म चाहन्छु। प्रताप ध्वजले सपनामा पनि सोच्न सक्दैन कि म के चाहन्छु। प्रताप ध्वज यस्तो दलदलमा फस्दैछ, त्यो दलदलबाट उम्किन उसको सात पुस्ताले पनि सक्दैन।
त हजुरआमा कहिले बन्दैछस् त? तेरो जेठो छोरोको बिहे भएको त 5 वर्ष भइसकेन र? तँलाई नाति नातिनाको मुख हेर्न मन छैन? तेरो जेठी बुहारीले यो घरलाई वंश दिन सक्दैन होला। मेरो बुहारीको यस्तो पारा भए त मैले मेरो छोराको उहिले अर्को बिहे गराइसक्थेँ। तँ चाहन्नस् तेरो कुलको नाम अगाडि बढोस्?
उसँग डिल गर्नु बाहेक हामीसँग कुनै उपाय नै छैन।
तर सर, हामीसँग आफ्नो स्टोक हुँदा हुँदै कल्याण थापा आफ्नो स्टोक सिद्धाउन चाहन्छ सर। एकचोटि उसको स्टोक सिद्धोस्, त्यसपछि सब ठिक भइहाल्छ नि सर।
अह, तबसम्म धेरै ढिलो भइसक्छ। हाम्रो सारा मार्केट चौपट भइसक्यो। अनि हामीलाई उक्सन गाह्रो पर्छ।